हालै सम्पन्न लोक सभा चुनावमा बोङ डुङ्गा सिंदेबुङ मण्डल अन्तर्गत बुथहरूमा बीजेपीले राम्रो प्रदर्शन गरेकोमा खुसी व्यक्त गर्दै चुनावमा सहभागी कार्यकर्ताको सहयोगी दल लगायत सम्पूर्ण मतदाताहरुप्रति मण्डल प्रभारी सुक बहादुर राईले आभार जनाएका छन्।
पालिको 18वां हाम्रो लोक सभा चुनावमा जति पनि हाम्रो कार्यकर्ताहरू बोङ डुङ्गा मण्डल समिति है, सिन्देबुङ पुदुङ बोङ डुङ्गा मण्डल समितिको तत्त्वावधानमा हामी आज जति पनि हाम्रो यो 20वटा बुथ छ सिन्देबुङ पुदुङ डुम्रा बमबस्ती मिलाएर र 20वटा बुथमा हामीले भारतीय जनता पार्टी बोङ डुङ्गा मण्डल समितिले राम्रो प्रकारले राम्रोभन्दा राम्रो मार्जिनमा हामीले जित हासिल गरेका छौँ है। यो जित हासिल गर्नुमा हाम्रो जति पनि बोङ डुङ्गा समितिको जति पनि भाइस प्रेसिडेन्टदेखि लिएर सेक्रेटरीदेखि लिएर अनि एक्जिक्युटिभ मेम्बरदेखि लिएर अनि साथसाथमै बुथ प्रेसिडेन्टहरू सेक्रेटरीहरूदेखि लिएर सबैले यो परिश्रम गरेको अनुसारले हामीले राम्रो प्रकारले जित हासिल गरेका छौँ र तपाईँहरूलाई पनि बधाई टक्राउँछौँ र धेरै धेरै हामी बोङ डुङ्गा मण्डल समितितर्फबाट धन्यवाद दिन चाहन्छौँ। अनि जुन प्रकारले युएसमा हाम्रो अलायन्स पार्टीका दाजुभाइ दिदीबहिनीहरूको नि धेरै धेरै भूमिका रहेको छ, उहाँहरूलाई पनि हामी बोङ डुङ्गा मण्डल समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि जति पनि हाम्रो यो बोङ डुङ्गा मण्डल समितिमा यसपालि हाम्रो इन्डिपेन्डेन्ट सभासद हाम्रो पाल्देन भाइ अनि उहाँको सहयोगी दलहरू, उहाँको साथीभाइहरू दिदीबहिनीहरूले पनि बहुत परिश्रम गर्नुभएको छ है। डोर टु डोर हाम्रो पाल्देन भाइले कसैको घर पनि छोडेन। उहाँले हाम्रो बीजेपी परिवारको बोङ डुङ्गा मण्डल समितिको दिदीबहिनी दाजुभाइहरूसित लागेर door to door, door to door गरेर एकदम राम्रो प्रकारले हामीले एउटा बोङ डुङ्गा मण्डल समितिको एउटा राम्रो मार्जिन बनाउन सक्यौँ। यसमा सबैभन्दा बेसी योगदान हाम्रो भाइको नै रहेको छ अनि अन्य पार्टीहरूको पनि यहाँ छ र जति पनि एक्स सर्भिसम्यान हाम्रो दाजुभाइहरू हुनुहुन्छ, जति पनि अग्रजहरू हुनुहुन्छ, उहाँलाई पनि हामी बोङ डुङ्गा मण्डल समितिको तर्फबाट धन्यवाद भन्न चाहन्छु। जति पनि एसएचजीको दिदीबहिनीहरूले हामीप्रति जुन एउटा यो भोटको राम्रो मार्जिन निकाल्नुमा एसएचजीको दिदीबहिनीहरू, आशाकर्मी दिदीबहिनीहरू अनि आइसिडिएसको दिदीबहिनीहरूले पनि राम्रो एउटा भूमिका निर्वाह गर्नुभएको छ। यसमा उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि जति पनि हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ है, समाजका दाजुभाइ दिदीबहिनीहरूले पनि भारतीय जनता पार्टीलाई यसपालि बहुमत ल्याउनमा, बहुमतले विजय गराउनमा उहाँहरूको पनि धेरै भूमिका रहेको छ। उहाँहरूलाई पनि हामी बधाई अनि धन्यवाद भन्न चाहन्छौँ। यस्तै प्रकारले जस्तै चालक महासङ्घहरू जति पनि हुन्छ है, चालक सङ्गठनदेखि लिएर हाम्रो जति पनि पुलिसका दाजुभाइहरूदेखि लिएर जति पनि हाम्रो यहाँनिर व्यापारी सङ्गठनहरूदेखि लिएर माइनोरिटी है देखि लिएर सबैको हाम्रो यस भारतीय जनता पार्टीलाई जिताउनुमा एकदमै उहाँहरूको ठुलो भूमिका रहेको छ र उहाँहरूलाई पनि बधाई अनि धन्यवाद भन्न चाहन्छौँ। अनि साथै साथमा बोङ डुङ्गा मण्डल समितिको तर्फबाट हामी जति पनि म्युनिसिपालिटीमा हाम्रो त 1 देखि 23 नम्बर वार्डसम्म छ हाम्रो कालिम्पोङमा, हो 23 नम्बर वार्डको सबैमा रिजल्ट राम्रो भएको छ, कुनैमा पनि हारको उयस छैन, सबैमा हाम्रो भारतीय जनता पार्टीले जितेको छ। राजु विष्ट, हाम्रो सांसद राजु विष्टज्यूले नै जित्नु भएको छ, जिताउनु भएको छ। र जिताउने हाम्रो वार्डका जति पनि सहयोगी दलहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ। जतिले पनि भोट हालेर विजय गराउनु भयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि त्यसमा पनि अलायन्स पार्टीको पनि धेरै धेरै भूमिका रहेको छ। अलायन्स पार्टीको सबै पार्टीको सदस्य अनि नेतृत्ववर्गलाई पनि हामी बोङ डुङ्गा मण्डल समितिको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र हामीले आउँदो दिनहरूमा पनि तपाईँहरूसँग यसरी नै आशा र अपेक्षा राखेका हुन्छौँ। हामी अब जुन यो लोकसभा मात्रै नभएर अब हुने विधानसभादेखि लिएर है नगरपालिका चुनावदेखि लिएर जति पनि चुनावहरू हामी हामी जो लड्नुपर्ने स्थिति हुन्छ, त्यति बेला हामी आज जसरी सबै पार्टीसँग हामी एउटा मिलेर यही रणनीतिमा हाम्रो बोङ डुङ्गा मण्डल समितिले समर्थन गरेको हुन्छ। र अनि धेरै धेरै हाम्रो अल पार्टीलाई पनि हामी बधाई अनि धन्यवाद भन्न चाहन्छौँ, जुन बीजेपीको जित, राजु बिष्टको जित है, र यो 18वाँ लोकसभा चुनावमा हाम्रो जित भयो। कालिम्पोङले राम्रो मार्जिन देखाएर हामीले सांसद बनाएर पठायौँ। कालिम्पोङको तर्फबाट अनि हाम्रो भारतीय जनता पार्टीको तर्फबाट अनि बोङ डुङ्गा मण्डल समितिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै। जति पनि पञ्चायत सदस्यहरू हुनुहुन्छ, पञ्चायत समितिको दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि ठुलो भूमिका रहेको छ है। आफ्नो बुथलाई है, एउटा आफ्नो बुथको एउटा इज्जत राख्नको निम्ति, आफ्नो बुथलाई जिताउनको निम्ति उनीहरूले बिहान बेलुका दिन कुनै पनि झरी बर्खा केही भन्न पाएन, घरमा बुढी आमा बुढाबाउहरूलाई पनि छोडेर पनि यो लोकसभा चुनावमा उहाँहरूको पनि ठुलो भूमिका रहेको छ। उहाँहरूलाई पनि एकदम बोङ डुङ्गा मण्डल समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हामी हातेमालो र अङ्कमाल गरेर आउँदो दिनहरूको चुनाव पनि हामीले यसो सहजै जित्न सकौँ र राम्ररी हामी भारी मतले हामी विजयी बनौँ है भन्ने तपाईँहरूसँग बोङ डुङ्गा मण्डल समिति सधैँ धन्यवादी नै रहनेछ।